गाह्रो भयो दिजूलाई है, बिस्तारै बिस्तारै आउनु है
मेरो हिँडाइ आज दरस भए
साथीभाइहरू होइन।
साथीभाइहरू इष्टमित्रहरू।
यतिको त हुनु पर्यो नि गाइस, हाइकिङ भनेको त नि यति त नि।
यो चाहिँ पक्का हाइकिङ हो, यस्तोलाई चाहिँ भन्छ लु।
यो चाहिँ पुयर।
यो चाहिँ प्योरै हो। तल्ल खोला परियो।
अब त काबु हुनुभयो कि हुनुभएको छैन भन्नु त?
यस्तो बाटो हिँड्नु चाहिँ पर्यो भने त बर्बाद।
अब त हाइकिङ जाने भन्दाखेरि त डाइरेक्ट सुत्छु भन्नुहुन्छ होला डाइरेक्ट।
सुत्छु नै भन्छु साँच्चै हो। त्यस्तो भयो भने त के गर्नु त अनि, खुट्टाले हिँड्नै पर्ने।
ल जे होस्, उहाँलाई मैले चाहिँ कस्तो भने त बाटो ओह्रालो बाटो छ नि त, मेन रोड हिँड्दाखेरि चाहिँ अब त ओह्रालो भएको कारणले उहाँलाई हिँड्नुलाई अलिक असहज हुन्छ। उहाँको जुन यो घुँडा छ त्यो जुन जोड्नेमा चाहिँ अलिक तर्किँदो रहेछ, तरक तरक गर्दै झन् उहाँलाई चाहिँ दुखाइ बेसी हुँदो रहेछ कि कसो दिजु?
हो त,
बेसी अलि दुखाइ अलिक भएको कारणले गर्दा चाहिँ यो बाटो मैले सर्टकट बाटो उहाँलाई छिराएको छु। त्यो जङ्गल जङ्गलमा हिँडिरहेको छौँ,
के गर्नु, सर्टकट बाटो त छिराउनु त भयो,
तर अघि भन्दा त अलिक सहज भयो होला नि तपाईँलाई।
अझै छ अब के गर्नु, सर्ट भन्नु भने अनि भन्नै पर्यो त।
नभए पनि भन्नै परेछ, नभन्नु जे छ त्यही भन्नु के एकदम भन्नुहोस् त।
यसो घारीमा यी यस्तो बाटो यी झ्यार पक्रेर बुट्टा पक्रेर हिँड्नु परेको छ।
होइन त्यो त हो, तर सहज त भइरहेछ नि तपाईँलाई।
ए सक्छ, आउनुहोस् है तपाईँहरू पनि यस्तो अर्ग्यानिक बाटो हिँड्नुलाई चाहिँ,
हाइकिङको लागि आउनु होला।
हाइकिङको लागि चाहिँ यस्तो अर्ग्यानिक बाटो हिँड्नु होला है।
आया एकदम अरू टोलीहरू कोही अगाडि कोही पछाडि सब छुटे है।
यता चाहिँ दिदी भाइ मात्रै हो।
अनि हाम्रो आजको यात्रा चाहिँ कस्तो भयो समग्रमा एकमुष्ट भन्नु पर्दाखेरि भन्नुहोस् त?
समग्रमा एकदम रमाइलो भयो। हेर्नुहोस् न यहाँ अवस्था हेरेर पनि थाहा हुन्छ होला नि गाई यी हाइकिङ।
हाइकिङ गर्ने मान्छेसँग एउटा लट्ठी त अवश्य हुनुपर्छ नि त।
अनि अवश्य यी हेर्नु त यहाँ
अवश्य त्यति त हुनु पर्यो। ल है गाइस, दिदी भाइको त यहाँनिर त पुरै त बेहाल छ त। आइया रमाइलो छ। गाई चटारिन्छ तरुनी देख्दा हे मन बटारिन्छ।
खोलै झरिसक्यो हो नि भाइ यो माथि त। भाइ
अब सुन्नु न, हामी त जुन अघि नै हामीले त्यो तलको खोला त्यो फाइनल तल छ नि त्यहाँ पाइसकेको हो त यो डाइरेक्ट।
हो, मलाई सोचेको हो,
अनि कहाँ त पर त एकैचोटि त्यत्रो टर्निङ गर्नुहुन्छ त नि, हामी त टप मुनि आइसक्यो। अब
सबैभन्दा छिटो पो भइयो जस्तो छ त।
छिटो त के, अब तपाईँलाई हिँडाइमा चाहिँ सहज भयो होला अलिक।
यी रुखको अडेसो लाएर हिँड्नु पाइएको छ, बुट्टा पक्रेर हिँड्नु पाइएको छ, सहज त त्यसै भइगयो नि।
ए फाइनल अघिको हाम्रो सुरुको खोला यही त हो है, तल आइपुग्यो कि अब डाइरेक्ट हामी त।
ए अघि हामीले तरेको खोला के खोला पो भन्दै थियो नि।
त फर्स्टको त खोइ के खोला पो भन्नु, तर अलिक पक्रिनु है, बुट्टाहरू पक्रिँदा चाहिँ अलिक स्ट्रङ खालको दह्रो खालको पक्रिनु।
यहाँ त तलै झरिसकेको छ नि त।
गाई चटारिन्छ तरुनी मन बटारिन्छ।
सम्झेर ल्याउँदा मन बटारिन्छ। लु त कसो भन, राम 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 भाइ, यो चाहिँ बाटो चाहिँ होइन नै,
ल है, होइन यो बाटो त हो, तर अब
यो बाटो चाहिँ होइन है, यो बाटो चाहिँ यस्तोलाई चाहिँ बाटो चाहिँ भन्दैन नै, साँच्चै हो यो। हो कि होइन ल भन्नु?
होइन पहिला त बाटै थियो कि
होइन होइन, यो पहिलाको यो बाटो होइन,
होइन, बाटै हो, तर एकछिन होसियारी एकदम।
होइन कहाँको यस्तो बाटो हुन्छ हौ? सगरमाथा चढेको है गाइस, यो चाहिँ सगरमाथाबाट झरेको है गाइस, यो चाहिँ अब
अब उहाँले बाटै होइन भन्न थाल्नुभयो।
यो त बाटो होइन भाइ, यस्तो त लु लडीमा चाहिँ भिड पाइएको त राम्रो। मरे है भाइ, लु म त गर्मीले
रेस्ट गर्नु, रेस्ट। बिचरा उहाँलाई एकदम फेरि दाजुले पनि एकता छोडेर जानुभयो। जस भाइ छ र दिजूलाई यति चाहिँ सहज भइरहेछ।
सहज
हेर्नु न सहज पनि फेरि कस्तो सहज हेर्नुहोस् त।
भाइले साह्रै माया गरेर
ल है, यहाँ चाहिँ पक्रेर अलिक यसलाई चाहिँ अलिक दह्रो पक्रिनु है।
लु यो चाहिँ भन्नै बेलै भयो। राम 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 राम।
को हो? को हो?
पानी खाँदै हुनुहुन्छ अरे, कहाँ हो कहाँ बाटो भुलेर यस्तो भयो, बिजोग भयो।
गाली गर्नुभएको कि के गर्नुभएको? ए म त के गाली गर्नुभएको भनेर नि। ए हामी माथि
खै सर्टकट बाटो आएको हेर्नु न यहाँ, राम भिरको बाटो पो झरिएछ त। खोल्ची पो छ अरे त भाइ, मरिगयो नि हौ।
पक्नु ल, त्यहाँ बस्नु ल। यहाँ बाटै छैन भन्नु हुँदैछ कि? यहाँबाट बाटो छैन?
लु है त,
कता छ भन्नु त? पल्लोपट्टिबाट? ए उता पल्लोपट्टि अरे। ल गाइस हामी त उल्टो बाटोतिर आइपुगेछ। अब कता जाने के गर्ने गाइस? अब डेन्जर
यो चाहिँ भिरको बाटो आइएछ है गाइजहरू। यस्तो चाहिँ
जिन्दगीमा नहोस् हो कि।
जिन्दगीमा यस्तो बाटो चाहिँ हिँडेको थिएन होला लु। फर्स्ट
तर जे हो पनि हामी तल पुग्यौँ भने त हामीलाई तलै झऱ्यौँ।
अँ लु हिँड्नु है भाइ, कता हो बाटो? कता हो नि बाटो?
ए अँ रहेछ, हामी यता झर्नु पनि उता गएछौँ त।
यहाँबाट यता।
ए यहाँ रहेछ त। लु हिँड्नुहोस् त। ए यहाँ टक्कै रहेछ लु। आया रमाइलो भइरहेछ नि दिजु।
एकदम रमाइलो भाइ, गर्मीले यहाँ रमाइलो, बाउको बिहे देख्नु आँट्यो, के को रमाइलो हुनु अब।
अँ उता उता हो त्यतै।
होइन यहाँबाट छ बाटो त।
अँ हो त्यता बाहिर आउनु त। ल यतापट्टि आउनु यता।
गइएला है भाइ।
जोस् इन्टरटेनमेन्ट भयो हाइकिङ चाहिँ। हो त्यता हिँड्नु।
सगरमाथाको यो अर्ग्यानिक हो है, यो चाहिँ। कता झऱ्यो
मुखमै पर्यो, कस्तो पोलेको पाछो। आया झर्ने बेलामा पो पऱ्याक्कै बनाइदिनु भयो त
ला, मैले पो फेरि।
तपाईँले पक्रेकोले नि हौ।
ए लु मैले चाहिँ होइन है, सरी फेरि।
आया आमा यो पसिना पनि।
मरियो है मरियो, गाडी पल्टेर त राम राम राम। त्यो दाइले त भन्दै हुनुहुन्थ्यो
ल ल फाइनल्ली ल झर्नुहोस् त। ल ल ल मेरो त मुखमै पासेर सक्नुहुन्छ जम्प गर्न?
अब कसरी झर्नु नि, यो मेरो पक्रिनु पक्रिनु भाइ। आयो
ल झर्नु त।
लड्यो भने नि त्यो ढुङ्गा डरै छ होला नि।
अँ एकछिन ट्याप्प गरेर जम्प गर्नु त कि सक्नुहुन्न?
ताउ
ल लिनु।
राम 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 राम।
अब पसिनै पसिना। यता हेर्नु त लु।
आमा यस्तोबाट त आएको नि।
गाइस सर्टकट झर्ने भएको कता जङ्गलभित्र पासेर। आम्मामामा गाइस सर्टकटले त हामीलाई त साह्रै दुःख दियो। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो सर्टकट भिडियो? तपाईँहरू चाहिँ यसरी नहिँड्नु होला, दुःख पाउनुहुन्छ।
धन्न त दिदीहरूले यताबाट बाटो झर्यो मात्रै नभए कहाँबाट झर्नु
होइन त? ए पहिला त राम्रो थियो त बाटो, कस्तो हो।
हुन्छ, यो बाटै होइन कहाँबाट हुन्छ
अघि आएको भए यो बाटो झर्छ होइन?
अनि यस्तोबाट झर्नु सकिन्छ त? हेर्नु राम राम राम।
आया हच्चेरी सर्टकट बाटो झरेको गाई झन्डै खोला खाल्सी कता पसी गयो जङ्गलभित्रतिर। है फाइनली उहाँ दिदीहरूले हामीलाई यो बाटो छैन यतापट्टिबाट झर्नु भन्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आज हाम्रो दिदीभाइको सर्टकट हाइकिङ चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? यति मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। के कसो भन्नुहोस् त दिजु?
धन्यवाद हो त, मन एकदम रमाइलो हाम्रो दिदी भाइको चाहिँ यो हाइकिङ हाइकिङ चाहिँ होइन, यो हाइकिङबाट उँधो झरेको के अरे
रमाइलो भयो नि एकछिन भए पनि है। हच्चेरी आम्मामामामा घर फर्किने क्रममा सर्टकट बाटो छिरेको
घर सर्टकटबाट छिरेको दिदी भाइ, झन्डै घारीमै हराइयो पनि, बाटो पनि एकदम भिरालो, टेक्ने ठाउँ थिएन।
झन्नै। ल गाइस, तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरूमा छुटिन चाहन्छु। Bye bye, check and see you next video.